व्यक्तित्व प्रमुख अतिथि।
आमा समूहबाट।
10औं वार्षिक साधारण सभा।
बाबा बर्दगोरिया सामुदायिक वन उपभोक्ता समूह सुनवल नगरपालिका वडा नम्बर 11 केरवानी पश्चिम नवलपरासीले हरियो वन नेपालको धन भन्ने मूल नाराका साथ आफ्नो 10औं साधारण सभा कार्यालय परिसरमा सम्पन्न गरेको छ। समूहका अध्यक्ष पुरुषोत्तम पाण्डेयको अध्यक्षता तथा जिल्ला वन डिभिजन कार्यालय नवलपरासीका कार्यालय प्रमुख राजु छेत्रीको प्रमुख आतिथ्यतामा साधारण सभा सम्पन्न भएको हो। प्रमुख अतिथि छेत्रीले कार्यक्रममा बोल्दै वनबाट रोजगारी, समृद्धि र दिगो विकास हासिल गर्ने लक्ष्यसहित नै वर्तमान वन नीति अघि बढेको बताउनुभयो। सोही अनुरूप वनलाई व्यवस्थित र दिगो रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्ने कार्यविधि कार्यान्वयनमा ल्याइएको उल्लेख गर्नुभयो। उहाँले आवश्यक सम्पूर्ण वन पैदावार आन्तरिक रूपमा नै सहज रूपमा प्राप्त गर्ने र आवश्यकताभन्दा बढी उत्पादन भएमा मात्र बाहिर बिक्री वितरण गरिने नीति लिइएको जानकारी पनि दिनुभयो।
अब रोजगारी र आय आर्जनका कुराहरू गर्न थालेका छौँ। वनको नीतिले नै वनबाट समृद्धि हासिल गर्ने भन्ने खालको।
साधारण सभामा अध्यक्ष पाण्डेयले प्रगति प्रतिवेदन प्रस्तुत गर्दै कुनै पनि तलब भत्ता नलिई अनेकौं कठिनाई भोग्दै वन संरक्षणमा निरन्तर खटिएका समिति, उपसमिति तथा केही सक्रिय सदस्यहरूप्रति आभार व्यक्त गर्नुभयो। साथै समुदायमा विभिन्न टीका टिप्पणी गर्ने र मनपरी ढङ्गले दाउरा हिनामिना गरिएको भन्दै शङ्कालु व्यवहार हटाई हातेमालो गरेर सहकार्य गर्न सबैलाई आग्रह गर्नुभयो।
निर्णय र सुशासनमा आधारित रही उपयुक्त वन सम्वर्धन प्रणाली अपनाउनु पर्ने उल्लेख भएको छ।
कुइन्टल दाउरा समितिले लियो, कसरी लिनुभयो भनेर उहाँबाट आएको थियो।
अगाडि दिनहरूमा यसलाई अझ
त फोनै उठ्दैन, फोन उठे पनि म दिन सक्दिनँ भनेर भन्नुहुन्छ। समितिका साथीहरू 4-5 महिनासम्म निशर्त 8 बजीदेखि साँझको
साथीहरूले दिन रात भनेर खटेको कारणले गर्दाखेरि हामीले 5 क्विन्टल दिएका, 5-5 क्विन्टल हामीले दिएका हौँ। त्यसमा चाहिँ हजुरहरूले पनि त्यति दुःख नमानिदिन राम्रो हुन्छ।
समूहका कोषाध्यक्ष दीर्घनारायण अर्यालले आर्थिक वर्ष 2081-82 को 35,47,647 रुपैयाँ 78 पैसा बराबरको आय व्यय विवरण प्रस्तुत गर्नुभएको थियो। यसैगरी सचिव सुमित्रा भट्टराईले सोही आर्थिक वर्षका महत्त्वपूर्ण निर्णय तथा गतिविधिहरू समेटिएको सचिवको प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभयो। सभामा सामुदायिक वन उपभोक्ता महासंघ नेपाल केन्द्रीय सदस्य कमल परियार, स्थानीय वन उपभोक्ता महासंघका उपाध्यक्ष धनप्रसाद तिवारी, बडेरा सामुदायिक वन समूहको अध्यक्ष मदन पन्त, डम्बरभार सामुदायिक वन समूहका अध्यक्ष टङ्कप्रसाद पराजुली, कोटही सामुदायिक वन समूहको अध्यक्ष ईश्वरी जैसी लगायतले साधारण सभाको शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो।
अध्यक्षज्यूले पेश गर्नुभएको लेखित रूपमा कार्यक्रम पारित पर्छ।
लेखा समितिका संयोजक लेखनाथ ढकालले लेखा परीक्षणको प्रतिवेदन प्रस्तुत गर्दै
कार्य समितिको तर्फबाट पेश भएको कार्यक्रमलाई ताली बजाएर पास गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
संस्थाको हिसाब किताब र बिल भरपाईको नियमित रूपमा समीक्षा गर्दै पारदर्शी कायम गरिएको बताउनुभयो।
कोषाध्यक्षद्वारा पेश गरिएको आर्थिक प्रतिवेदन 2081-82मा भन्न छैन भने हजुरहरूले ताली बजाएर पास गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
उहाँले साधारण सभाको प्रस्तुत गरेको अध्यक्ष, सचिव, कोषाध्यक्ष र लेखा समितिका सम्पूर्ण प्रतिवेदनहरू साधारण सभाले पारित गरेको जानकारी दिनुभयो।
त्यस्तै गरी साधारण सभामा प्रस्तुत गरेका विभिन्न प्रतिवेदनहरू पास गरिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु।
साधारण सभामा स्वागत मन्तव्य उपाध्यक्ष जयराम गुप्ताले गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन सचिव सुमित्रा भट्टराईले गर्नुभएको थियो।
यस्तै गरी आर्थिक वर्ष 2082।
समूहमा 1500 सदस्य रहेको बताइएको छ। पप्पु रेग्मीको रिपोर्ट, बर्दघाट 4, नवलपरासी।